एका बिहानै सन्किनुको के अर्थ हुन्छ? झ्याल बाहिर एउटा छाया लस्याकलुसुक गरिरहेको छ। के म स्त्री छाया छुट्याउन सक्दिनँ? होटल साउनीकी छोरी के मलाई झिस्क्याउन हिँडिरहेकी हो? म आँखा मिच्दैछु, ऊ फर्किन्छे। हतार हतार फेरि उसको छाया बरन्डाको समुद्री मोहरतिर लस्किन्छ। मर्निङ वाक गर्दै हो? हो भने उसलाई किन यही बरन्डामा माचिनु पर्यो? हातमा भुइँकटर समातेकी जस्तो छ। बरन्डामा निस्किन्छु, धत्तेरी हतपतभित्र पस्छु र रुमालले लाज ढाक्दै निस्किन्छु समुद्री मोहरतर्फ। छालहरू निदाएछन्, रातभरि गर्जेर बिहान सुत्ने कस्तो अजीब परम्परा हो। खै त त्यो केटी? ऊ तल अग्लो रुखमा घोचो लगाएर नरिवल झार्न खोज्दै रहेछ। हे मोरी, के चाला हो? बोलाउन मन लाग्छ, माथि आऊ। सँगै बसेर एउटै पाइपले त्यसको रस चुसौँला। धत, सुन्ने होइन। पत्रिका आइपुगेछ, लिएर बाथरुम पस्छु। कार्टुन हेर्दा कमोडमा बस्ने धन्दा छिटो सकिन्छ। कार्टुन भेटिएन या पेट मडार्ने खालको रहेनछ भने कम्प्युटर खोल्नुपर्ने हुन्छ। कसै न कसैले जोक पठाएकै हुन्छ। बानी भइसकेको छ। कमोडमा बस्दा पनि ल्यापटप राख्ने र जोक पढ्दै नृत्य कर्म फत्ते गर्ने। लुगा फेर्छु, पर्दामा त्यही छाया छट्ट सर्केको छ। यसले अति गरी। म ढोका खोल्छु, ऊ अर्को कोठामा पस्छे। ए बुझे, पल्लो कोठाको मान्छेले नरिवल अर्डर गरेको होला। तल्लो बरन्डाबाट फेरि सिगारको धुवा नाकै ठोस्न आइपुग्यो। ल है, म हिँडेँ भनेर साउनीलाई भने। उनकी छोरी फेरि रुख चढ्न खोज्दै थिए लामो घोचो लिएर। के म उसको तल गएर उभिउँ? भइहाल्यो, उसले पाइन्ट लगाएकी छ। बाई। रुखबाट नरिवल झरेकै क्षण उसले बोलेको सुन्छु। म चोकनिर पुगिसकेको छु। त्यस जाबीलाई किन बाई फर्काइरहनु पर्यो? बरन्डाको पश्चिमपट्टि एउटा पर्यटक कागजको चरा बनाएर तल आफ्नी प्रेमिकालाई ठुक्न उडाइरहेको थियो। पुरानो गोवाको एउटा ऐतिहासिक चर्च प्रवेश गर्न दर्शक पङ्क्तिको पुछार बन्दा मैले पल्पसालाई ठिङ्ग आफ्ना अगाडि उभिएको देखेँ। दुवै हातले पछाडिबाट उसका आँखा छोपिदिए। को हो? ऊ झस्की। ऊभन्दा अगाडि उभिएका साथीहरूले मलाई हेरे अनि मुसु मुसु हाँसे। उसले दोहोऱ्याए, को हो? मैले हात छाडेन। उसका कम्मला परेला मेरा औँलाले बलियो स्पर्श गरे। फुल थिचिरहे जस्तो लाग्यो। एउटी साथीले अगाडिबाट भनी, आफै चिन। मलाई होस थिएन कति छिटो बत्तिएर उसका आँखा बन्द गर्न पुगे। हे तपाईँ पो? उसले पछाडि फर्केर आँखा ठुला पार्दै भनी अनि मलाई छातीमा हलुका मुक्का हानी। करेला जानु भएन? देखिहाल्यौ। अब नजाने? सोच्दैछु। ट्रेन कतिखेर छुट्छ? छुटिसक्यो। किन त्यसो गर्नुभयो? तिमीले गर्दा। मैले के गरेँ? केही गरेनु। अनि त्यही त, ट्रेन छुटिहाल्यो। त्यस्तो पनि हुन्छ? हुँदो रहेछ। कसरी? राति अबेरसम्म तिम्रो बारे सोचिबसे। बिहान ढिलो उठ्नुभयो? भर्खर उठेर हिँडेको। मन मौजी छ अघि? मन त मौजी नै हुन्छ। म पो तपाईँबारे चित्र लेखौँ कि क्या हो? उसले भनी र बाई the way भन्दै आफ्ना साथीहरूको ध्यान आकर्षण गरी। परिचय आदान प्रदान भयो। सबैसँग हात मिलाए। एउटीले भने, यसलाई ठिक्क पार्ने साथी आज देखियो। कस्तो पार्ने? मैले सोधेँ। जगल्टेर ठिक पार्ने, उसले भने। तपाईँहरू उसलाई बेठिक पार्दै हुनुहुन्थ्यो? हामीले कहाँ, उसैले हामीलाई ठिक पार्थे, उसले भने। अरूहरू हाँसे अनि उसले पल्पसालाई खुच्याङ गरी। उनीहरू मलाई बेस्ट अफ लक भन्दै अगाडि बढे। यु पल्पसाले गाली गरी अनि मसँग भने, अब म के गरौँ? डकुमेन्ट्री फिल्म बनाऊ, मैले भने। तपाईँबारे? अनि के त, म तिम्रो बारे चित्र बनाउँछु। मेरो भाग्य हो। मेरो लागि त अवसर। म भाग्यमानी रहेछु। अनि के म अवसरवादी? मैले भने। म पनि भाग्यवादी त होइन, उसले भने। हामी कुनै वादमा बाधिनु पर्दैन। संयोग हो, हाम्रो भेट भयो। त्यसो भए हामी संयोगवादी? हाम्रो भेट संयोगान्त बनाओस्। किन त्यसो भन्नुभयो? झन्डै म करेला हिँडेको। के कहिल्यै हाम्रो भेट हुन्थेन र? गाह्रो थियो। किन? मैले हिजो राति तिम्रो टेलिफोन टिपेन छु। म कस्तै हुस्छु। सरी है, मैले पनि त मागेन नि। त्यसैले गर्दा ट्रेन छुटाउनु भएको त होइन नि? एक किसिमले हो। किन? राति म तिम्रो होटल खोज्दै धेरै बेर डुलेँ। मैले हामी बसेको होटल पनि भनेन है। मैले पनि त सोधेन। तपाईँ पनि होस् तिमीलाई भेटेपछि। भन्नाले तिमीलाई भेटेर होस हरायो। कस्तो निर्मोही। उसले फेरि लाइन सर्दै भने, के मैले मोहनी लगाएँ? छुट्याउन खोज्दै हुनुहुन्छ? हामी चर्च पस्ने पङ्क्तिबाट अघि नै छुट्टिएर प्राङ्गणको एउटा बेन्च छेउ उभिरहेका रहेछौँ। उसका साथीहरू भित्रबाट हावाहुरी आए। 17औं शताब्दीको भव्य चर्च यथावत उभिएको थियो। म मात्र चञ्चल भइरहेको थिएँ। हामी काठमाडौँमा भेटौँ, उसले भने। के अब छुट्टिने? मैले त्यसो भने? उसले भने। सरी है, तपाईँहरूको कुराकानी सकियो? उसकी एउटी साथीले हस्तक्षेप गर्दै सोधी।
भर्खर त सुरु भयो, मैले भने। सबै हाँसे। बेलुका साथीहरू छाडेर ऊ म कहाँ आई। म बीचमा सूर्यास्तका बेला आर्म चेयरमा आनन्दले बसेर वाइन पिइरहेको थिएँ। भेलले मिल्काएका माछा टिप्दै कागहरू उडिरहेका थिए। पानीमा रङ्ग छिटो छिटो बदलिरहेको थियो। क्यानभसमा ब्रस दले झैँ। मैले वाइनको घटका बढाएँ। हार्ड ड्रिङ्कतिर बढौँ कि भन्ने लाग्यो, किनभने म आज बढी नै मतमातिनु पर्नेछ। सूर्य डुबेपछि रेस्टुरेन्टबाट सङ्गीतको भोल्युम चर्को भयो। बब मार्ले घन्कियो, get up, stand up, don't give up the fight, उठ उभिउ, सङ्घर्ष नत्याग, अधिकारका लागि लड्न असह्यताहरूको मनमा आगो जोस्ने बोल र जमैकाली लोकलय भएको गीत। ऊ पनि वाइन पिइरहेकी थिए। तर म किन प्रेममा फसे जस्तो भइरहेछु? के मैले उसलाई प्रेमको जाल बिछ्याउनु जरुरी छ? म बेवकुफ हुँ। उसँग किन समर्पित हुन खोजिरहेको छु? तत्लाटा। मैले आफैलाई चेमोटेर त्यो हात थपक्क तिघ्रामा राखेँ। बिहान उठ र उदाइरहेको सूर्यसँग मुस्कुराऊ भन्दै स्वतन्त्र चरा र सङ्गीतको प्रशंसा गर्ने मार्लीको अर्को गीतले श्रोतालाई त्यसरी नै उचाल्दै थियो। इतिहास थाहा छैन भने तिमी कहाँबाट आयो के पत्तो भन्ने शब्द भएको बफलो सोल्जर बज्न थाल्यो, बाँच्नका लागि जुझ भनेर तताउँदै। सुरुको गीत दोहोरिएको थियो, उठ उठ भन्ने, जीवन तिम्रो हक हो, हकका लागि गर सङ्घर्ष। ऊ नरिवल रुखको छायामा ओझेल परी। उसको कपालको बास्ना आइरह्यो। म पछुताइरहेँ। म उसँग कुनै औपचारिकता पुरा नगरी छुट्टिएको थिएँ। उसले केही भनेन। मैले पनि हेक्कै राखेन। कहिलेकाहीँ माहौल र मुड त्यस्तै हुन्छ। ड्रिङ्क लिएको साँझ ठेगानमा हुँदैन। यस्तो ठाउँमा जहाँ आफ्नो परिचय हराएर पर्यटक भइएको छ। के हाम्रो भेट अब गोवामा हुँदैन? होटलको बरन्डामा पूर्व पश्चिम डुलिरहे। तल्लो बरन्डाबाट सिगारको धुवा पुतपुत्याउनलाई गएर छापड हाने भने के होला? खै त्यो होटल साउनीकी छोरी देखिए पनि सन्तोष हुन्थ्यो। रुखतिर हेरे, कोही घोचो लिएर नरिवल झारिरहेको छ कि? के हावा बढ्न थालेको हो? पातहरू फिरफिर थिए। छालको गति र आवाज बढ्न थालेको थियो। पल्लो चोक छेउबाट चर्को सङ्गीत बज्यो। इमेल चेक गर्छु, कसले हो तीनवटा पठाउन भ्याइसकेछ। च्याटमा आइजा भन्न मन पनि लागेन। ल हेर, अर्को इमेलमा फेरि भद्दा नन भेज जोकहरू डाउनलोड गरेर कुनै पटमूर्खले मतिर ठेलेछ। हिजै त हो मैले उसलाई भेटेको। सेतो भित्तामा नरिवल रुखको छाया बसेको थियो। म त्यसमा अडेस लाग्दै बिटिल्सका गीत सुनिरहेको थिएँ। केही बेर ल्यापटपलाई आराम दिएँ। स्थानीय तन्नेरीहरूको साङ्गीतिक मण्डलीले क्रिसमसको पूर्व सन्ध्यामा coconut bar and pineapple restaurant गुलाजार पारिरहेको थियो। पोर्चुगाली वास्तुकलायुक्त रेस्टुरेन्टको पिँढी र बगैँचाभरि कुर्सी कतै खाली थिएन। एउटा टेबल मैले एक्लै ओगटेको थिएँ। एउटा खाली कुर्सीमा मस्तले खुट्टा राख्दै। भर्खर मैले छिरिङलाई इमेल पठाएको थिएँ, म आज कसैलाई पट्याउँदैछु भनेर। उसले तत्काल जवाबी प्रश्न दाखिल गरेको थियो। त्यो अभागी केटी को हुनेछ? उसलाई राति च्याटमा आउन निप्ता दिए। वाइन ग्लास उठाउँदा मैले आफूतिर कोही लम्किरहेको आभास पाएँ। रुखको छाया जुनले अलग्ग कोरेको भित्तामा थपकार दिँदै ऊ आइरहेकी थिए। ओठमुनि रौँ पालेको ठिटोले वेटर फेरि मेरो टेबल छेउबाट हिँड्यो। ऊ घरिघरि मेरो कम्प्युटर हेर्न आइरहन्थ्यो र मुसुक्क हाँस्थ्यो। म वास्ता गर्दिनँ बेसोमती। म के जतिखेर पनि नग्न दृश्यहरूको ठेगानमा पुगिरहन्थे र? केटी नजिक आएपछि म झस्किएँ। किन ऊ मेरै टेबलतिर लम्किएको हो? एक्सक्युज मी, यहाँबाट एउटा कुर्सी लैजान सक्छु? ऊ हात हल्लाउँदै मासुम उभि। गोवामा त्यो मेरो अन्तिम साँझ थियो। नयाँ वर्षका लागि म केरला जाँदै थिएँ। रविशङ्करसँग सितारा सिकेर जर्ज हेरेसिनले नर्वेजियन वुड्समा पूर्व पश्चिमको सुमधुर मिश्रण गर्दै सङ्गीत दिएको गीत रेस्टुरेन्टको कुनापट्टिबाट गायक मेरो फरमाइसमा गाइरहेको थियो। वेटरले अर्को ग्लास फेरि थपिदियो। समुद्री सूर्यास्त पोतिएको सेतो टी-सर्ट र नेलो जिन्स प्यान्टमा ऊ लामो कपाल फरफराउँदै सानो भेल झैँ आइरहेकी थिए। सुक्खा बालुवामाथि दिनभरि मैले धेरै पटक पैताला भिजाएको थिएँ अन्जुना बीचमा। उसको बोली झर्नु अघि कानबाट लतक्क लामा मुद्री पहिल्यै टल्किए। कुर्सी दिएन भने? मैले उसको परीक्षा लिन खोजेँ अनि उसका आँखा निहाले। यो केटी ठिक छ, अब यसैलाई पट्याउनुपर्छ। ऊ अक्क मक्क परे, ठिङ्ग उभि आँखीभाउ उचाली। टम्म मिलेका बाक्ला काला रौँ थिए, आँखा लम्चा ठुला र साफा थिए, धेरै सपना देखे जस्ता। सरी, उसले नबुझेको स्वाङ गर्दै आफ्नो अप्ठ्यारो लुकाउन खोजी। म के कम? नसुनेको भान पार्दै काखको कम्प्युटर टेबलको कुनापट्टि थन्क्याएर फेनीको गिलास ताने। माछाको झोल तरकारी र बटुकामा भात आइपुगेको रहेछ। गोर्खालीलाई जहाँ गए पनि भातै चाहिने। हातैले खाइदिउँ, भइहाल्यो। ऊ त्यत्तिकै उभिरहेकी थिए मेरो जवाब पर्खेर।
औँलाले च्यापिरहेको काँटा बटुकातिर लम्काउन आँटे जस्तो गर्दै मैले भने, तिमीलाई भुलाएकोमा म क्षमा चाहन्छु, अब लैजाऊ। निहुरिएर दायाँ हातले कुर्ची समाउन खोज्दै उसले भने। निहुरिँदा उसको सलक्क परेको शरीरले मलाई विशेष प्रभाव पार्यो। तिमी यहीँ बस्न सक्छौ? सरी, मैले टेबल सेयर गर्न खोजेकी होइन। उसको स्वर पनि मादक रहेछ, बाक्लो तर मह घोले झै। यस्तो अवसर कुन मूर्खले गुमाउँछ? मैले फेरि उसको आँखा हेरेँ। गुलियो पसेको भुइँकटर भर्खर तासे जस्तो लाग्यो। यहाँबाट त्यो गायकलाई राम्ररी देखिन्छ, मैले फर्माएँ। उताबाट पनि राम्रो सुनिन्छ, उसले भने। टाठी पनि रहेछ, तत्काल छुरीले पर्सन काट्न सक्ने। के म तिम्रो टेबल जोइन गर्न सक्छु? हाम्रो टेबलमा अहिले नै भिड छ। म तिमीसँग कुरा गर्न चाहन्छु। म व्यस्त छु, मसँग कारण छ। नौलो मान्छेसँग के कारण हुन्छ? तिमीलाई लाग्छ म नौलो हुँ? पहिलोपटक भेट्दैछु। तिमीले केही घन्टा अघि मलाई भेटिसकेकी छौ। म त्यति हुस्सु छैन। तिमी अन्जुना बीचमा के पढ्दै थियौ? त्यो त चित्र पुस्तक हो। त्यही त, म तिमीलाई त्यही सम्झाइरहेको छु। किन? म त्यसको लेखक हुँ। काहीँ नपाएर होस्। विश्वास लाग्दैन? किताबमा लेखकको फोटो छैन? नाम त होला, तर त्यसको लेखक नेपाली हो। के म विदेशी जस्तो लाग्यो? मैले पहिलोपटक नेपाली बोलेँ। ऊ झस्की। मैले उसको शरीरमा परेको झट्का प्रत्यक्ष अनुभव गरेँ। ऊ अलिकति परसरी उसका जुत्ता तत्काल स्थिर भए। आँखा उचाले ताके बदलिएको मनस्थितिमा उसका आँखा हेर्न म पाऊँ। भुइँकटरको रस चुहे जस्तो भयो। रस चुस्न मौरी भुनभुनाए जस्तो भइरहेका थिए मेरा आँखा। बाबरे! ऊ छक्क परेको अनुहारमा मलाई गहिरिएर हेर्न थाली। उसले मेरा आँखा, आँखी भाउ र चिउँडोतिर बढी ध्यान दिए। सकी आँखी भाउ र चिउँडोमा व्यक्तिको आकृति ठम्याउन सजिलो हुन्छ। अब त बस्यो कि प्लिज, म त्यो किताबबारे तिम्रो प्रतिक्रिया चाहन्छु। लैजान खोजेको कुर्चीमै ऊ आज्ञाकारी विद्यार्थी झैँ अलक्क बसी अनि दुई हात जोडेर नमस्कार गरे। मैले हात लम्काएर ह्यान्डसेक गरेँ। उसको हात नरम तर नसा नर्भस थिए। सन्तला ओठमा केस्रा सर्किए। उसको छाया सेतो भित्तामा देखियो। त्यो छाया कामुक लाग्यो। कालो छाया लरक्क परेर समुद्री छाल झैँ गिटारको ध्वनिसँगै सलबलाइरहेको थियो। पेन्सिलले कागजमा कोरे जस्तो चित्र बनेको थियो त्यहाँ। म त्यो हेरिरहेँ। त्यो उत्तेजक छाया हावाको सर्कोसँगै अलिकति चल्थ्यो। मैले ठाने, यतिखेर केटी मलाई गहिरेर हेर्न पाइरहेकी छ। के म ह्यान्डसम छैन? मेरो नाम पल्पसा, उसले भने अनि आफूलाई रोकी। हाई, मैले भने अनि उतिर हात बढाए फेरि। म स्टेटसमा ग्रेजुएसन गरेर फर्केकी, डकुमेन्ट्री फिल्म मेकर बन्न चाहन्छु। भेटेर खुसी लाग्यो। हाम्रो क्षेत्र लगभग एउटै हो। चित्र बनाउने र खिच्ने दुवै कला हो। अभिव्यक्त गर्ने माध्यम मात्र बेग्लै। म तपाईँलाई मेरा साथीहरूसँग परिचय गराउँछु। ऊ उभिन आँटी। कृपया, म यहाँ अरूसँग परिचित हुन चाहन्न। मलाई त आफै चिनाउनु भयो नि, उसले फेरि टुसुक्क बस्दै भने। तिमी फरक लाग्यो। तपाईँका चित्र सरल छन् र शैली मिठो छ। म तिमीबाट प्रभावित भएँ। अमेरिकाबाट फर्केकी केटी बीचमा स्विमसुट पहिरेर नेपाली चित्रकलाको मनोरञ्जन लिइरहेको भेट्दा लेखकलाई कस्तो होला? कस्तो भयो तपाईँलाई? व्यक्त गर्न सकिरहेको छैन। मनमा लागेको गोप्य भावना म किन उसलाई प्रकट गरिरहने? यो मेरो पहिलो अनुभव हो। कस्तो अनुभव? मैले यसअघि आफूले पढेको लेखक भेटेकी थिएन। कसरी भेट्थे त जब म नै पहिलोपटक उसलाई दर्शन भेट दिइरहेको छु भने? किताब पढ्दा लेखक कस्तो होला भन्ने कल्पना हुन्छ। चित्रपछि विवरण र व्याख्यासँगै चित्रकारबारे कौतूहल बढ्दै जान्छ। यो चित्रकार कस्तो होला भन्ने सोचेकी थियौ? मैले फेरि सोधेँ। अधवैसे, टोप लगाउने, पाइप तान्ने, गिटार लिएर हिँड्ने, हावासँगै गुनगुनाइरहने, रोमान्टिक। भेट्दा पनि त्यस्तै लाग्यो, उसले भने। तर तपाईँ युवक देखिनुहुन्छ, खास चाहिँ बुढो। मैले फेरि गफ तन्काएँ। त्यो मेरो वेटर कस्तो बिजे लगाउँदो रहेछ, पटक पटक आइरहेछ। उसको ओठमुनिको रौँ उखेलिदिउँ। मैले त्यसो भने, तपाईँ तन्नेरी हुनुहुन्छ तर पेन्टिङ परिपक्व छ। धन्यवाद, यो म पहिलोपटक सुन्दैछु। मलाई फुर्क्याउनु भएको? बरु तिमीले मलाई फुर्क्यायौ, मैले भने। तपाईँ फुर्किने जस्तो त लागेन। चित्रकार लेखकहरू फुर्की हुन्छन्, कम्तीमा तिमी जस्ता पाठक बेचेपछि। म एक साधारण पाठक हुँ, साथीहरू भन्छन् एकोहोरी, सामान्य रुचि र सरल जीवन रमाउने। म पहिलोपटक कसैलाई कोट्याएर आफ्नो परिचय दिँदैछु। आफू विशिष्ट देखिनु परेन। म आफ्नो समय स्याउझै काटेर टुक्र्याइरहेछु। कहिलेकाहीँ सोध्छु म किन भिक्षुणी बनेन? कुनै दिन म गोम्बामा पस्न सक्छु, उसले भने। तिमीले सक्रिय जीवन रोजेकै बेस, मैले भने। उसलाई तातो लगाउनु थियो, उसको तृष्णा जगाउन मैले आगो झोस्नै पर्थ्यो। म ज्ञान चाहन्छु, आफूलाई परीक्षण गर्ने रहर छ। डकुमेन्ट्री फिल्मले सन्तोष दिएन भने म आनी बनेर आफूलाई बुझ्न प्रयत्न गर्नेछु। कुनै विषयको खोजी नै सक्रिय जीवन होइन र?
यस्तो पहिलो व्यक्ति भेट्दैछु जो भिक्षुणी बन्ने सपना पालिरहेछ, ताकि ऊ यस्तो फाल्तु कुरा गर्न बन्द गरोस्। तपाईँका पेन्टिङबाट म प्रभावित छु। मेरो पेन्टिङमा त्यस्तो के छ र? त्यसमा धेरै कुरा छ। विषयवस्तु, पृष्ठभूमि र पात्रका आकांक्षाहरूलाई अभिव्यक्ति गर्ने रेखा र रङ्गमा मिठो ध्वनि छ। पात्रहरू कसरी सोच्नुहुन्छ वा खोज्नुहुन्छ, उसले भने। यी अहिले तिमीलाई भेटेँ नि। नाइबा, म त पेन्टिङको पात्र नबन्ने। कसले भन्यो तिमीलाई पात्र बनाउँछु भनेर? मैले भने, त्यसै सोचेको। छोटो भेटमै तिमीले जुन प्रभाव पारेकी छौ त्यसले एउटा पात्र रचना गर्न मद्दत गर्छ। मैले भने, नसकिने रहेछ। के चित्रकारहरूसँग बोलेर? खै कतिजना चित्रकार छन् यहाँ? मैले भन्न खोजेको चित्रकार। ऊ तन्की र जिउ खुकुलो पारे। बल्ल उसले विश्राम लिए जस्तो लाग्यो। उसका औँला चुलबुल छन्, पाखुरा कमला छन् र पिडौला गिलो माटो झै चलाइरहन मन लाग्ने। रेस्टुरेन्टको कुनाबाट गायकले बिटिल्सका थुप्रै गीतहरू गाइसकेको थियो। मैले एकैचोटि दुईवटा गीत नेपकिनमा लेखेर पठाएको थिएँ। स्ट्रबेरी फिल्ड्स फर एभर आउन बाँकी थियो। रात घर्किरहेको थियो। नजिकको समुद्रको छिनछिनको छालको आवाजमा मध्यरातमा त टुङ्गिएला। भोलि मध्याहतिर रेलवे स्टेसन पुगे भइहाल्यो। गिटारको लय मेरो सोझाइको शीर्षक झल्काउने खालले सुनियो। त्यसबीच मैले खान सकेँ। तिमीलाई ढिलो त भएन? मैले सोधेँ। साथीहरू आँखा ठुला पार्दैछन्, टाढाको टेबल हेर्दै भने। कति दिन बस्छौ गोवा? अब केही दिन। तपाईँ नि? म त भोलि जाँदैछु करेलातिर। ओहो, चित्रकार लेखकहरूलाई यही स्वतन्त्रता छ कि? आफू स्वतन्त्र नहुनेले के स्वतन्त्रताको अभिव्यक्ति दिने नि? अर्को किताबको तयारी गर्दै हुनुहुन्छ वा कुनै पेन्टिङ श्रृङ्खला? तयारी गर्दिनँ। घुम्छु, डुल्छु, पढ्छु, मान्छे भेट्छु, ऊर्जा दिने प्रेरणा भेट्यो भने कुची चलाउन थाल्छु। त्यही भएर तपाईँको चित्रमा स्वच्छन्दता छ। कति पेज पढ्यौ? कतिपल्ट दोहोऱ्याए सम्झना छैन। दोहोऱ्याए? मैले छक्क पर्दै सोधेँ। किनभने यो किताबको धित मर्दैन। म 8-10 वटा किताब बोकेर हिँडेकी मान्छे नयाँ थाल्न अघि यही पल्टाउन मन लाग्छ। म फ्यान्टाउन बेर छैन। अर्को किताब पनि यस्तै लेख्नुहोस् है। यस्तै भन्नाले? यो किताबका चित्रहरू पाठकसँग सोझै सम्बन्ध राख्छन्, उसले भने। त्यो झरी शीर्षकको चित्रको केटी आकार म जस्तै लाग्छ। जति हेर्दै गयो आफैलाई बुझ्न गए जस्तो। मेरो भावना र आकांक्षाको प्रतिनिधित्व गरेको छ त्यसले। मैले थप जिज्ञासु अनुहार बनाएँ। सबै पाठकलाई त्यस्तो लाग्ला, तर मलाई बढी नै प्रभाव परेको छ त्यसको, उसले भने। हे, फोटोग्राफीका प्राविधिक सीमा हुन्छन्, पेन्टिङ आफै सम्पूर्ण रचना हुन्छ, उसले भने। पेन्टिङ हेर्दा दर्शकले कल्पना गर्दै आनन्दको अनुभूति पाउन सक्छ। फोटोमा भन्दा बढी र त्यसको गहिराइमा दर्शकका आँखामा भर पर्छ। हो, तिमी जस्ता पाठक भेट्दा झन्झन उत्साहित हुन्छु म। तपाईँलाई भेटेर मलाई पनि प्रेरणा मिलेको छ, उसले भने। तिमी राम्रो फिल्म मेकर हुन सक्छौ, तिमीलाई कलामा रस रहेछ, मैले भने। मलाई ढाँटा दिने मान्छे भेटे आज। परिवार र साथीहरू त मलाई बुझ्दैनन्। उनीहरू म बिहे गरेर अमेरिकामै काम गरौँ भन्ने चाहन्छन्। यस्तो निर्णय तिमी आफैले लिनुपर्छ। सोच्दैछु। सृजनात्मक काम गर्छौ भने पूर्वमै बस। पश्चिममा त कठाको खडेरी छ, प्राविधिक समुन्नति छ उता। यता धेरै मानवीय, सामाजिक, सांस्कृतिक, प्राकृतिक सङ्कट र समाधानको सम्भावनाबीच दूरी छ। त्यसैमा कथाहरू छन् भन्न खोज्नुभएको हो? तपाईँसँग मेरो धारणा मिल्छ। के हामी काठमाडौँमा भेट्न सक्छौँ? उसले भने। मलाई थाहा छैन म कहिले नेपाल फर्किन्छु, मैले भने। तपाईँको सम्पर्क? डुली हिँड्ने मान्छे, कतै पनि स्थायी रूपले बस्दिनँ, पाठकहरूको हृदय मात्र, उसले हाँसो गरे। त्यति बेला पल्पसासँग सीता ठोक्किने गरी एउटा केटो आइपुग्यो। नेपाली नै रहेछ। ऊ केही रिसाएको अभिनय गर्दै थियो वा उसको त्यस्तै अनुहार हो, मैले खुट्याइन। आउन साथ पल्पसाको हात समातेर उठाएर आफ्नो टेबलतिर लग्न खोज्यो। उसले मसँग परिचय गराउन खोजी, तर म एक्कासी रन्थिन परेकाले त्यसबीच के भयो सम्झिन सकेन। ऊ हिँडे, म किन दोब्रिने? अहिले छिनोपानो गर्छु भनेर उनीहरूको टेबलतिर गएँ, तर रेस्टुरेन्टबाट एकैचोटि निस्कन खोजे जस्तो भएछ। स्ट्रबेरी फिल्ड्स आइसकेका बेला म उनीहरूको पछि पछि लागेँ। हामी हिँड्दा मध्यरात टारिसकेको थियो। बत्ती झुन्डिएको नरिवलको अग्लो रुखको चोक पुगेर छुट्टिनु पर्यो। उसले अन्त्यमा मलाई करेलाको शुभयात्रा भनी। मैले उसँग हात मिलाउँदै भने, तिमीलाई भेटेर म आज चित्रकार हुनुको गर्व गरिरहेछु। उसका साथीहरू अलि पर थिए, तिनलाई मैले वास्ता गरेन, विशेष गरी त्यस केटालाई जसले मेरो कल्पना भङ्ग गरेको थियो। बाटाभरि मैले उसको कपालको बास्ना पाइरहेँ। फुर्र फुर्र उठ्ने कपाल, प्रभाव पारिहाल्ने आँखा, सुलुत्त बगे जस्तो शरीर र चित्त चोर्ने बोली उसका विशेषता लागे। होटल पुग्नसम्म मैले केही देखेन। उसँग छुट्टिएको थिएँ, तर किन छुट्टियो भनेर आफैलाई सराप्न मन लाग्यो। हात मिलाएपछि उसले मात्र चाल पाउने गरी मैले उसलाई छोएको थिएँ। कम्प्युटर खोल्न मन लागेन, किनभने छिरिङले च्याटमा सोध्न सक्नेछ कसलाई फसाइस् भनेर। झ्यालबाट समुद्र हेरे। तल्लो बरन्डामा एकजोडी पर्यटकको आकार गुजिल्टिएको थियो। समुद्र हेर्दै टाढा हेरिरहे। छालको आवाज बढिरहेको थियो। तल्लो बरन्डामा कुनै पर्यटकले सिगार तानेको बाक्लो गन्ध आयो। समुद्रभरि जहाजहरूको प्रकाश आकाशमा तारा झैँ टल्किरहेको थियो। आफैलाई सम्झाएर कोठाको ढोका खोले। भोलि संसार बिउजिँदा मेरो आजको सफलता मेटियोस्।